हो बुनु अरे। हजुर हजुर। I am बाल्टी लभर अरे। यो बाल्टी चाहिँ सेलमा छ। यो चाहिँ टिकटकमा म बसेर बाल्टी देखिरहेको कारणले यसको मूल्य एकदम वृद्धि भइरहेछ। यसको चाहिँ हामीले के भन्छ, त्यो हुन्छ नि, मान्छे वरिपरि राखेर अनि यो बाल्टीको मूल्य तपाईँहरू कति दिन सक्नुहुन्छ भनेर 1 लाख भन्छ, उतापट्टि अर्कोले 1,10,000 भन्छ नि, त्यस्तो त्यो के भन्छ हो, त्यो गर्न लागेको। यसको मूल्य एकदमै बढी, मतलब एकदमै नेम फेम भएका बाल्टी भइसके। किन्न इच्छुक हुनेले यहाँ सरसर दाम निलामी निलामी भइरहेछ। लट्स अफ लभ, अहिले पछिसम्म लाइभ बस्नु है अरे। ओके। हजुरको भोइस कति मिठो, how sweet, thank you so much। कस्तो एक्टिङ गर्नुभएको बिहे गरेको भनेर अरे। ला, मैले कहाँ एक्टिङ गरेँ त? भित्तीले पनि ठिक ठिक भनिरहेछ, अनि तपाईँहरूले चाहिँ एक्टिङ गरेको भन्न मिल्छ त? एउटा निर्दोष के भन्छ, रेप्टाइल्सले पनि ठिक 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 भन्यो मेरो बिहे भएको छ भन्दाखेरि। सानो झगडा नगर न मामु, यहाँ लाइभमा हुनुहुन्छ कि अहिले आउँछु। हस्, झगडा नगर, हस्। भाइलाई भाइलाई चक्लेट देऊ, तिमी एक्लै नखाऊ। कति सफा टिका परेको बाल्टिङ हौ टिलिक। ए, thank you. Hello दिदी, हाई, कैसे हो आप लोग? अरे, अच्छी हूँ, सुन्दर हूँ, खूबसूरत हूँ। गीत गाउनु न, गीत गीत गाउन मन थियो, गाइदेऊ न त, गाइदेऊ दिदी एउटा गीत प्लिज। हजुरको बहिनी खै खै त? दीक्षाको ऊ भइरहेछ हौ क्लास, मतलब ऊ भइरहेछ कि हे भन्न आउँदैन, क्विज कन्टेस्ट। हेर्दा त अनम्यारिड जस्ती छौ त, एनिवे भोइस चाहिँ लास्ट राम्रो क्या अरे। हजुर हजुर, हेर्दाखेरि त अब don't judge cover by its A don't judge book by its cover भन्छ नि त। अहिले अब सिन्दुर लायो, बगाएर यहाँ पुर्याउँछ, पोते लायो, पासेर सबै घाउै घाउ बनाउँछ भन्थ्यो मेरी बहिनी, त्यस्तै हो नि त। दिदी, एकपटक सविता भण्डारीको बारेमा केही बोलिदिनुहोस् न, हजुरहरूबाटै माथिसम्म कुरा पुगोस् अरे। हामीले भन्ने भनेको पनि अहिलेसम्म अघि पनि लाइभमा 15 मिनट जति भट्याएँ मैले। सविता भण्डारीजीलाई अन्याय भएको छ र उहाँको हत्या भएको हो भने हत्यारालाई कारवाही हुनुपर्छ। अनि हामी अब टिकटकमा बाझेर बस्न सक्दैनौँ। हेर्नु, झगडा परिरहेछ। यो सविता भण्डारीजीको काण्डभन्दा बेसी धेरै अरू कुरामा युद्ध भइरहेछ, चाहिने नचाहिने फोकटिया कुराहरू बेसी आइरहेछ। त्यही भएर हामी चाहिँ यसरी नै लाइभमा बसेर बरु सविता भण्डारीजीलाई न्याय दिनुहोस् भन्न मात्रै सक्छौँ। त्यति हो, हामीले भन्ने नै त्यही हो, हामीले गर्ने नै त्यही हो। अब बाहिर गएर गरौँ भने घरमा कोरोना, घरमा प्रेसर सुगरको रोगी मान्छे हुनुहुन्छ। बाहिर गएर अब कोरोना आउला, के आउला, बाहिर निस्किने माहौल पनि छैन। हामीले भन्न सक्ने भनेको अनलाइनको थ्रु यसरी लाइभ बसेर मात्रै हो। अनि जस्टिस फर सविता भण्डारी, उहाँको आत्माले शान्ति पाओस् अनि दोषीलाई कारवाही मिलोस्, कडाभन्दा कडा अनि चाँडोभन्दा चाँडो। सिला लिलाम बोल कबोलमा राखेको बाल्टी बहिनीको। हजुर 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 हजुर। हेलो दिदी, हाई दिदी, हजुरको घर कता हो? मेरो घर बिर्तामोड, झापा। रामायण कसले अरे? आमा यहाँसम्म सुनिरहेछ। हेलो हेलो, हाई हाई। गफाडी झापाली सुपारीको कुरो हेर्दा दिदी एकपटक सविता भनेर ए हाँस उठ्यो हौ मलाई। हजुर, सबै भिडियो हेरेको छु। हजुर अनम्यारिड हो अरे। होइन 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 दिदी, कसैलाई एड गर्नु न। कसैलाई एड गऱ्यो, अलिक झ्याउ हुन्छ कि मेरोमा, खोइ के भएको। बिहे भएको हो र हजुरको शेष अरे। हो त। थोप्रा त राम्रो छैन खासै, तर भोइस चाहिँ दामी लाग्यो अरे। के हो आहाना, संसारकै सबैभन्दा राम्रो, संसारकै सबैभन्दा सुन्दरता भगवान्ले तपाईँलाई दिए जस्ता छन्। त्यही भएर हामी चाहिँ अलि नराम्रा हुन पुग्यौँ। त्यसको लागि तपाईँलाई बधाई अनि हामीलाई पनि बधाई। हाम्रो पनि मिठो बोली भएछ। तपाईँले एउटा के भन्नु, आफूलाई लागेको कुरा भन्न पाइयो। धेरै धेरै धन्यवाद। हेलो दिजु, हाई, कहाँ हो घर हजुरको? झापा बिर्तामोड। कमेडियन जोनी लिभर जस्तै देखिन्छ अरे। हो, मैले एज अ कम्प्लिमेन्ट लिएँ, किनभने जोनी लिभरको एकदमै ठुलो फ्यान हो म। हजुर अनम्यारिड हो, मलाई थाहा छ, तपाईँलाई थाहा रहेनछ। शिक्षा क्विज खेल्दैछिन् दीक्षा, दीक्षा हो मेरो बहिनीको नाम। सो सरी दिदी, नेट नै गयो। It's okay, it's okay। दिदी, हजुरको फेस त लेजर हेयर गरेपछि बिग्रेछ त है अरे। लेजर हेयर रिमुभलले बिग्रेको होइन मेरो फेस। मैले अलिक यहाँ आएपछि गर्मी हुन्छ, गर्मी भएपछि मेरो फेसबाट ओइल निस्किन्छ। ओइल निस्केपछि झापा आएपछि मेरो अनुहारमा यसै पनि पिम्पल्सहरू आउँछ, तर त्यति धेरै आएको छैन। यहाँ अब त्यस्तै बिग्रेकै देखिएको होला। त्यसो पनि मेरो स्किन त्यस्तो क्लियर त होइन। बिर्तामोड कता हो हजुरको घर? बिर्तामोड नयाँ बस पार्कतिर। Big fan love, big fan, lots of love, thank you so much. So sorry दिदी, नेट नै गयो, त्यही भएर लाइभबाट जानु पर्यो। It's okay Prabha. छैन बिनाको आँटी हौ तिमीले यो कुरा चाहिँ। लट्स अफ लभ दिजु, thank you so much. YouTube so यो YouTube is so comedy, thank you so much. यो YouTube video is so comedy अरे, thank you, thank you. कहिले बिहे गरेको अरे? मेरो चाहिँ बिहे भएको भनेको 2077 साल असोज 17 गते। दिदी, एकचोटि दीक्षा दिदीलाई देखाउनु न प्लिज। दीक्षा दिदी चाहिँ, दीक्षा दिदीको क्लास भइरहेछ। हेरिरहेको छु धेरै बेरदेखि अरे। How sweet, thank you so much. Big fan, lots of love अरे, thank you so much. त्यो ब्याकग्राउन्डमा साउन्डहरू सुनेर कस्तो झापाको याद आयो हौ अरे। ब्याकग्राउन्डमा के साउन्ड आइरह र त्यस्तो? हाम्रोमा अहिले मेरोमा त फ्रिज मात्रै कराइरहेछ। लट्स अफ लभ सिस्टर, मेरो भिडियो नि लाइक गर्नु ल अरे। ओके ओके। हजुरको बिहे भएको? अँ, भइसक्यो त। कति बेला सकिन्छ र क्लास? थाहा भएन, ऊ लिइरहेकी चाहिँ। हाई भूमिका ढकाल, ओभर मोटाएछौ अरे। मोटाएको होइन, अब कथाले नै म मोटी मागेपछि म मोटाइदिएको मात्रै हो। म कति सिरियस रहेछु त एक्टिङमा भनेर खुसी हुनु न। आमा, जेठानी, देउरानीको एक्टिङ गर्नको लागि स्लिम फिगर भएर त काम छैन। त्यही भएर मैले त्यसकै लागि भए पनि धेरै धेरै खाएर जसरी भए पनि मोटाउनु पर्छ म भनेर लागि परेर मोटाएकी हुँ। अब त्यसको लागि पनि तपाईँहरूले हो कति धेरै गर्व गर्नुपर्ने, तर मैले यहाँ कसैले पनि प्राउड फिल गरेको देखिनँ, म एकदम दुखी भएँ। म सुरुङ्गा हो, भेट्न आउँछु ल। कोरोनामा चाहिँ नआउनु होला, पछि कोरोना सकिएपछि आउँदा हुन्छ। दिदी, आरपिएल दिनु न। आरपिएल, एनपिएल, आइपिएल त थाहा थियो, यो आरपिएल चाहिँ के रहेछ फेरि? दिदी, हजुरको एक्टिङ दामी, ड्याम लिट छ के कसम अरे। Thank you कसम, thank you so much. मेरो पनि पढ्नु न। हाई पोखरेल बिना, I am your world biggest fan दिदी, love you so much, I want to meet you. कहिले भेट्ने अरे? अब कोरोना सकिएपछि। जोकर रिप्लाई दिनु भने। हाई सुमन रिमाल, अहिलेसम्म तपाईँको मात्रै प्राय कमेन्ट पढिरहेको छु, अझै तपाईँलाई रिप्लाई नै चाहिरहेछ। बिहे भएको एक वर्षमै तिनवटा बेबी अरे। तिमीलाई हुन सक्दैन त, तिमील्या भन्ने शब्द हुन्छ नि त नेपालमा। थ्राइस, थ्राइस, ट्विन्स होइन, थ्रुइन्स, थ्रुइन्स हुन्छ होला, थ्रुइन्स। साँच्चै बिहे भएको रे अरे। अब किन ढाँट्नु त मैले? के छ खबर? ठिकै छ। हजुरको बिहे भयो भने हस्बेन्ड को हो त अरे? अब मेरो हस्बेन्ड मेरै हस्बेन्ड हो नि, अब को हो भनौँ त म? हस्बेन्ड कहाँ हुनुहुन्छ अरे? उहाँ चाहिँ अहिले घरमा हुनुहुन्छ, म माइत आएकी छु। Big fan from Udaipur. Oh my God, thank you so much. I love Udaipur. भक्तपुरमा पनि आउनु ल अरे। भक्तपुरमै बस्ने हो नि म। गफाडी हाई, के झुट बोलिरहेको अरे? झुट छैन यसमा केही पनि, म एकदम सत्य सत्य बोलिरहेको छु। कस्तो एक्टिङ हौ अरे। अब यसमा एक्टिङ के देख्नुभयो तपाईँहरूले? मैले केही कुरै बुझिरहेको छैन। I am not acting, look how innocent I am. कुन एङ्गलबाट चाहिँ एक्ट गरेको देखिरहेछ? Big fan from Udaipur Gaighat Riwaj, thank you so much. आज के हो, उदयपुरको फ्यानै फ्यान हुनुहुन्छ त वरिपरि। किन मोटाएको यति विधि? दुई चारजना मान्छेलाई ढाल्नु पर्ने भयो, त्यही भएर मोटाएको। अब चाँडै घट्छु। I love you and your videos, thank you so much. यसो इङ्ग्लिस पनि सुनौँ न अब अरे। मलाई दुई चार दिन चाहिँ ज्योतिषीले इङ्ग्लिस नबोल्नु भन्नुभएको छ, त्यही भएर म एकदम प्योर इङ्ग्लिस नेपाली, एला प्योर भनेको छु, शुद्ध नेपाली बोलिरहेको छु।
स्प्लिट्सभिला हेर्छौ कि नाइ? आफ्नै जिन्दगी हेर्न फुर्सद छैन मलाई, स्प्लिट्सभिला कसरी हेर्नु भन्ने कुरा आयो यहाँ। म मात्र रहेछ सोलुखुम्बुको अरे। हस्बेन्डको फोटो देखाइदिनुस् न सबलाई अरे। जुन मोबाइलबाट मैले फोटो देखाउनु पर्ने हो, त्यो मोबाइलबाटै म लाइभ आइरहेकी छु। म नि उदयपुर गाईघाटको हो। उदयपुरका मान्छेहरू एकदम राम्रो लाग्छन् मलाई। हाई दिदी, big fan, thank you so much. I am from Sudurpashchim. Hi, Sudurpashchim भनेको कता कतापट्टि पर्छ? म मात्र रहेछु रूपन्देहीबाट अरे। फेरि यहाँ म हुँ, म हुँ, म हुँ आउँछ। ठिकै छ, welcome, welcome from Rupandehi. A, welcome Rupandehi people. Sweet voice, how sweet, thank you so much. Hi Yashoda KC, hello, hello. Hi दिदी फ्रम पोखरा, हेलो फ्रम झापा। हेलो दिदी, म झापा बुधबारेबाट हो। Hi, hi. Tell me what you think about this one and I will be happy to help you. Shikha Chapagain, tell me what you think about this one and I will be happy to help you. अलिकति लेखिसकेपछि प्रष्टसँग लेखिदिनु होला, मलाई पनि बुझ्न सजिलो हुन्छ। इङ्ग्लिस त सजिलै लेख्नुभएको छ, बुझ्न पनि सजिलै हो, तर खुलेर आएन क्या यहाँ। मलाई पनि लिनु न तपाईँको सोमा प्लिज, म आउँछु लकडाउन सकेसी। ल दिजु। कुन सो? मैले त्यस्तो कुन सो गर्न थालेर? खोइ दीक्षा दिदी, दीक्षाको क्विज कन्टेस्ट भइरहेछ, ऊ क्विज कन्टेस्ट खेलिरहेछ कलेजमा, कलेजको अनलाइनमा। आज उनीहरूको इन्भाइरोमेन्ट डे हो, happy environment day. Hello, hi, hello दिदी फ्रम सुदूरपश्चिम। हाई, हाई दिदी, lots of love from Tikapur Kailali. Hi छिमेकी दिदी, सो सरी, फेरि नेट गएर लाइभबाट जानु पर्यो। It's okay Prabha. Hi, I am from Butwal. Hi, hi from Jhapa Birtamod. तपाईँको युट्युब च्यानलमा के अरे? ए हुन्छ, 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 हुन्छ। तपाईँको घर चाराली बुधबारे हो? मेरो घर बिर्तामोड झापा हो। हाई राम्री, हेलो, हेलो। हाई दिदी फ्रम इटहरी, हेलो छिमेकीजी। सबैलाई छिमेकी भनिरहेको छु, तर खासमा चाहिँ म काठमाडौँमा लोकन्थलीमा बसेको कारणले गर्दाखेरि मैले टिकाथलीमा बस्नेलाई चाहिँ छिमेकी भने, अनि हालसालै म झापा बिर्तामोडमा भएको कारणले गर्दा इटहरीमा बस्नुहुनेलाई मैले छिमेकी भने हो। हेलो दिदी, हाई मबिन राई, हाई दिनेश विमला दिदी, हजुरको झापा कता पर्छ अरे? बिर्तामोड। अँ, मेरो पनि त्यतै हो। चस। Tell me what you think about your sister. My sister is ugly and I am beautiful. Thank you so much. How can you speak so fast दिजु अरे? खोइ अब पर्फेक्ट भएर होला जे कुरामा पनि। जस्टिस फर सविता भण्डारी। खाना भयो दिदी? अघि भइसक्यो। How old are you? I am just sweet 16. खाना भयो दिदी? भइसक्यो। I am not big, I am not big. गर्मी भयो अरे, एकदमै पसिना हेर्नु न, खल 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 खल। गर्मी छ नि त। तपाईँलाई गर्मी भएको दिदी? हो हो, कति राम्री हौ तपाईँ, इमेजिनै गर्न सकिनँ। Nice one. Can you say सभ्यता पागेनी? हाई सभ्यता पङ्गेनी। साना साना नानीहरूको मन जित्नु भएको छ हजुरहरूले धेरै। एकदमै एकदमै यो ठुलो कुरा भन्नुभयो। हामीले चाहिँ सबैभन्दा धेरै मन जितेको चाहिँ सानो सानो बच्चाहरूको। एकदम खुसी लाग्छ कि बाटोमा हेर्दाखेरि पनि उनीहरूले चिन्छन्, बिनु दिदी, बिनु दिदी भन्नुहुन्छ, एकदमै खुसी लाग्छ। हामीले जे होस्, हामीले धेरै धेरै जेन्डरको मान्छेहरूको माया ए ला, सरी, जेन्डर भनेको छु, धेरै सबै एजको मान्छेहरूको माया पाइरहेका छौँ कि हामीले। साना बच्चादेखि लिएर बुढाबुढीहरू, बुढाबुढी, आमा बुवाहरूले पनि धेरै माया गर्नुहुन्छ, एकदम खुसी लाग्छ। दिदी, मलाई पनि रिप्लाई चाहियो। हाई, खाना खानुभयो? खाइसकेँ। Okay, it's time to end my live. म बसेको 1 घन्टा हुन आँटेछ। आज एकदमै रमाइलो भयो। Bye bye, good night.